तपाईँ दलको उपनेता हुनुहुन्छ, तपाईँको दलको नेता निलम्बित अवस्थामा हुनुहुन्छ, कार्यवाहक सभापतिले पार्टी चलाइरहेको अवस्था छ, तपाईँ उपनेता हुनुहुन्छ भने यो नेता किन नछानेको? आवश्यक नपरेर कि तपाईँलाई नपत्याएर?
अब यसो छ, अहिले पनि दलको बैठकको समन्वयहरू त हामीले नै गरिरहेको छौँ, त्यहाँ सबैको सहकार्यमा। यस्तो थियो, तपाईँलाई स्पष्ट भन्दा आम नागरिकले तपाईँ मार्फतबाट दलका शुभेच्छुकहरूदेखि लिएर सदस्यहरूलाई पनि भन्दाखेरि हामीले अस्ति छलफल गर्दाखेरि यो भर्खर ताजा यो अधिवेशनमा भएकोले गर्दाखेरि चाहिँ त्यो चिजमा अस्ति अलिकति छलफल हुँदा गर्ने कि भन्ने खालको कुरा पनि भएको थियो। तर मैले के भन्दा अहिले हामीले सामूहिकता, संवाद होइन यसबाट गर्नुपर्छ। यो अधिवेशनसम्मको लागि चाहिँ हामी अहिले यसरी नै जाउँ एक होइन। अर्को जे जसो नै हाम्रो दलको नेता अथवा हाम्रो नेता अहिले उहाँ निलम्बित पो हुनुहुन्छ त, उहाँ हुनुभएकै बेलामा चाहिँ यो पार्टमा चाहिँ कसैले पनि यो चिजमा विषय नै उठेको छैन कि यो अहिले हामीले जसरी चलाइरहेको छौँ त्यसमा हाम्रो एकरूपता छँदैछ होइन। तपाईँले कुनै पनि हाम्रो निर्णयमा बहस भएको अथवा चित्त नबुझ्या भन्ने चिज त बाहिर आएको छैन नि त।
तर तपाईँले सभापतिलाई थुनामै भेटेर दलको नेता छानौँ भन्नुभयो र अर्को कुरा सभापतिको श्रीमती निकिता पौडेलसम्मलाई पनि अब दलको नेता छानौँ भन्ने कुरा अनौपचारिक रूपमा भन्नुभएको छ भन्ने कुरा त्यो चर्चामा आएको कति सत्य?
असत्य हो त्यो, त्यो झुटो त्यो हामीले किन फेरि तपाईँलाई त मेरो पृष्ठभूमिदेखि लिएर पहिला पनि हेर्नु भने म यस्तो लप्पन छप्पन जान्ने मान्छे पनि होइन, त्यो घुमाएर कुरा गर्ने पनि होइन, हो भयो हो होइन भयो होइन, त्यस्तो केही पनि भएको छैन।
झुटो हो, अफवाह हो।
हाम्रो भित्रको अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ। हामी हरेक दिन संसदमा जानु अगाडि पनि तयारी बैठक बस्छौँ, सकिसकेपछि समीक्षा बैठक बसिरहेछौँ होइन, सबैको अपनत्व हुने गरेर सहभागितामै हामीले कामहरू गरिरहेछौँ।
दलको उपनेता छु, दलको नेता बनाऊ, गठबन्धन सरकारमा सहभागी भौँ, राम्रो मन्त्रीसहित आफ्नो नेतृत्वमा सरकारमा सहभागी हौँ, मलाई लाभै हुन्छ, बाहिर बसेर रविको मुद्दा अगाडि बढाउनुभन्दा भित्रबाट सजिलो हुन्छ, मलाई पनि लाभ हुन्छ भन्ने तपाईँलाई लागेको छैन?
त्यही त मलाई कहिलेकाहीँ अचम्म के लाग्छ, तपाईँले भनेर चाहिँ मलाई त्यो चिज आयो, त्यो सोच्नु पनि नसोचेको कुरा क्या, त्यो भ्याएको पनि छैन, सोचेको पनि छैन। किन भन्दा हाम्रो अहिले नयाँ पार्टी, हामी पार्टी सङ्कटमा भएको यत्रो जनविश्वासमा कोही एकजना मान्छेको व्यक्तित्व होइन, व्यक्तिको आधार बिनाको महत्त्वाकांक्षाले यत्रो जनविश्वास गुमाउन कसरी आँट गर्छ जस्तो लाग्छ तपाईँलाई?
तर राजनीति भनेको त सम्भावना, तिक्रम, अवसरको खेल हो भनेर भन्छन्। तपाईँ मुखैमा आएको अवसर किन सदुपयोग गर्न चाहनुहुन्न त त्यसो भए?
त्यही परिभाषा बदल्नलाई त जनताले हामीलाई पठाएको छ नि त। त्यो परिभाषा बदल्नै नसक्ने होइन, त्यो पहिला नै जस्तो हुने भयो त किन यो नयाँ पार्टी भने यत्रो बिहानदेखि बेलुकासम्म दौडिनु पर्छ? आज त्यही भएर त यस्ता यस्ता विषयहरूले त आजको दिन यो अल्टरनेटिभ पोलिटिक्सको अग्रपङ्क्तिमा भएको रास्वपालाई जनताले अरूभन्दा भिन्न छ भनेर छुट्याउने मापन गर्ने ठाउँहरू भएको छ नि त।
अब एउटा मलाई रोचक एउटा प्रसङ्गको सम्झना आयो। तपाईँ गुठी आन्दोलनको नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ, संस्कृति, सभ्यता, त्योसँग जोडिएको बहुआयामिक कोणहरूलाई तपाईँले चर्चा गर्नुहुन्छ, उठाउनुहुन्छ, त्यसको रुझान बेला बेला प्रकट पनि गरिरहनुहुन्छ। सभापति पक्राउ परेर जेलमा पुगिसकेपछि तपाईँले शनि सङ्कटामा लामिछानेको पक्षमा पूजा अर्चना गरिरहेको देखिरहेका थियौँ हामी। यो खास के हो? के गर्नुभएको थियो तपाईँले?
होइन, यस्तो थियो कि त्यो सभापतिज्यूलाई यो भइसकेपछि एक त एक दुईवटा एकदम हामीलाई एकदम अप्ठ्यारै सिचुएसन भएको थियो। त्यो हामी त्यसलाई चिरेर यहाँसम्म आइपुगेका छौँ। सुरुको दिनहरू त अब हाम्रो जनप्रतिनिधिलाई प्रहरीले पिट्नेदेखि लिएर भनौँ न, अब यो लोकतन्त्रमा एकजना वडा सदस्य पनि जनप्रतिनिधि भएपछि त राज्यले सम्मान गर्नुपर्छ भन्नेमा हाम्रो त सांसदहरूलाई कुट्ने, हाम्रो केन्द्रीय सदस्यहरूलाई गर्नेदेखि लिएर हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो दिनको कार्यक्रम चाहिँ यो हस्ताक्षर अभियानको काठमाडौँ जिल्ला र विशेष गरी 22 वडाको सभापतिज्यूले नेतृत्व गर्नुभएको थियो। उहाँले कार्यक्रम नै त्यसरी तय गर्नुभएको थियो। अनि फेरि हामी भित्री सहरको बासिन्दाहरूको लागि चाहिँ तिनवटा मन्दिर एकदमै महत्त्वपूर्ण छ, सङ्कटा, महाङ्काल अनि भद्रकाली। अनि त्यो दिन उहाँले पनि कति राम्रोसँग विचार गरेर चाहिँ त्यो सङ्कटा अगाडिको गणेश मन्दिरमा चाहिँ पूजा गरेर चाहिँ हामी इन्द्रजात्राको रुटमा र्याली गर्ने भनेर राखेकोमा हामीले त्यही न्याय होस्, सङ्कटा भने सङ्कट मोचन गर्ने व्यक्तिको मात्र होइन कि देशमा भएको सङ्कटहरू पनि मोचन गर्ने मन्दिर पनि भएकोले गर्दा यो भइरहेको सङ्कटबाट मोचन होस् भन्ने हेतुले राख्नु भएको रहेछ। सो एउटा नियमित प्रार्थना, फेरि म त एकदम सांस्कृतिक क्षेत्रमा भएकोले गर्दा सो त्यो पूजा अर्चना
गर्नुहुन्छ। अब तपाईँ हेर्नुहोस्, पूजा अर्चना गर्ने आस्तिक मान्छे, सभ्यता संस्कृति हाम्रो मूल हो, मुहान हो, खोज्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने यात्रामा तपाईँ हुनुहुन्छ। हेर्नुहोस्, त्यो पार्टीको उपनेता तपाईँ हुनुहुन्छ। अब मान्छेहरू भन्छन् तपाईँको पार्टीमा गुटगत राजनीति झाँगिँदैछ, त्यसमा विभाजनका रेखाहरू कतै न कतै कोरिँदैछन्। अब तपाईँ जस्ता व्यक्तिहरू सेन्ट्रल टु राइट विचारलाई फलो गर्नुहुन्छ र केही व्यक्ति यस्ता हुनुहुन्छ जो सन्तोष परियार लगायतका केही नेताहरू हुनुहुन्छ, उहाँहरूले सेन्ट्रल टु लेफ्ट विचारलाई बढी फलो गर्नुहुन्छ। त्यस कारणले पनि यी दुई धार भएका व्यक्तिहरू लामो समय एकै ठाउँ रहन सक्दैनन् भनेर भन्नुहुन्छ नि। अब मिल्ने कि यो दूरीलाई टाढा बनाउने?
अनि यो त कस्तो रमाइलो छ भन्दा अहिले राजसभाको तपाईँले हेर्नुभयो भने यस्तो विविध चिजलाई पनि, यस्ता विविध विषयहरू, राजनीतिक दृष्टिकोणहरू तपाईँले सेन्ट्रल लेफ्ट भन्नुभयो, यो चिजलाई पनि एउटै ठाउँमा अटाएर हामी आज पनि एकै ठाउँमा छौँ, एक ढिकै छौँ।
अट्छ त यो?
अट्छ, तर यस्तो नि, मैले त्यही त भने अघि सुरुमै हजुरलाई के निवेदन गरेँ मैले भन्दाखेरि महाधिवेशनबाट यस्ता चिजहरूलाई हामी अझ परिष्कृत पनि बनाउँछौँ। एक अर्को कुरा के छ भन्दा तपाईँले central to the right, central to the left भन्नुभयो, तर अहिलेको सापेक्षतामा, अहिलेको संसारमा यो 21औँ शताब्दीमा चाहिँ आइडियोलोजिकल भन्ने साइड चाहिँ नीति र विषयमा कुन कहाँ चाहिन्छ भन्ने कुरा हो। जस्तो तपाईँलाई सोध्नु अलिकति तपाईँको दृष्टिकोणबाट म चाहिँ अलिकति सेन्ट्रल टु the right भन्नुभयो, तर शिक्षा जस्तो कुरा, सामाजिक न्याय जस्तो कुरा, स्वास्थ्य जस्तो कुरामा चाहिँ सेन्ट्रल टु the लेफ्टै हुनुपर्छ। सो अहिलेको जमाना भनेको त्यो आइडियोलोजीलाई नै तपाईँको मुठी कसेर बस्ने जमाना होइन। कहाँ के को आवश्यकता छ होइन, समाज कता गइरहेछ, समय कता छको हिसाबमा हामीले काम गर्नुपर्ने भएकोले गर्दा मलाई के लाग्छ भन्दाखेरि यो तपाईँले अघि भनेको बहसले गर्दाखेरि पार्टीमा चिरा आउने भन्दा पनि यसले चाहिँ यो यो विषयमा चाहिँ हामी सेन्ट्रल टु the left हौँ, यस्ता यस्ता विषयमा चाहिँ हामी राइट हौँ भन्ने चिजबाट त्यो नवीनतम एउटा विचार पनि निर्माण हुन्छ जस्तो लाग्छ। तपाईँले अहिले पछिल्लो क्रममा हेर्नुभयो भने धेरै स्थापित नेताहरूले पनि आइडियोलोजिकल कुरा भन्दा पनि विषयको नीतिको कुरा गर्दाखेरि चाहिँ को कता भन्ने चिज तपाईँले हेर्न सक्नुहुन्छ कि। विश्व नै पनि तपाईँले हेर्नुभयो भने अहिले त्यो आइडियोलोजिकल ध्रुवीकरणमा सीमित छैन कि होइन। भनेपछि यो त नवीन सोच हो, यो त समयको आवश्यकता पनि हो। सूचना प्रविधिको क्रान्तिभन्दा अगाडि औद्योगिक क्रान्ति पछिको कुरामा हेऱ्यो भने चाहिँ तपाईँले अघि भने जस्तो आइडियोलोजीले काम गर्ला, तर अबको जमाना भने अहिलेको तपाईँले जेनजी अथवा युवाहरूलाई सोध्नु भने यो चिजमा त उसले पनि एकदम स्पष्ट निर्दोष तरिकाले धारणा दिन्छ होला। यो चाहिँ तपाईँको विचारमा सार्वजनिक यात्रा चाहिँ अब कस्तो हुनुपर्छ होइन, यो त राज्यले जिम्मेवारी लिनुपर्छ, सेन्टर टु त अलिकति लेफ्ट भयो। सो मेरो विचारमा यो कुराहरूलाई चाहिँ हामीले अझ परिष्कृत गरेर चाहिँ महाधिवेशनबाट अझ बलियो भएर अझ स्पष्ट भएर हामी आउँछौँ जस्तो लाग्छ।